मालामाल बन्दै हुनुहुन्छ मकर राशि हुने व्यक्तिहरू। मकर राशि हुने व्यक्तिको दुःखका दिन सकिए। 2083 साल यो नयाँ वर्षमा ग्रह गोचरको संयोगले मकर राशिलाई एकदमै शुभ फाव्य शुभ समय रहेको बताएको छ। 2083 सालको वार्षिक राशिफल यो शुभ समयमा तपाईले एउटा गल्ती गर्नुभयो भने 2083 साल मकर राशिलाई अति हानि हुन सक्छ। यो भिडियोमा 2083 सालमा तपाईले कुन देवताको उपासना गर्दा फलेफाप हुन्छ, तपाईलाई कुन अङ्क शुभ छ, कुन रङ तपाईलाई यो वर्ष शुभ छ, त्यसैगरी कुन दिशा तपाईको लागि फलदायी छ, कुन राशिसँग व्यवहार गर्दा राम्रो, कुन राशिसँग जोगिने, कुन गते मितिहरू तपाईका लागि अत्यन्तै राम्रो छ आदि इत्यादि विभिन्न कुराहरू यो भिडियोमा हजुरहरूको लागि शुभ होस् फाव्य होस् भनेर समेट्ने प्रयास गर्नेछौँ। त्यसले गर्दाखेरि शुभ समय अशुभ समयको पहिचान 2083 सालको यो भिडियोबाट तपाईले पुरा जानकारी पाउन सक्नुहुन्छ। यो भिडियोलाई पुरै हेर्नुहोला, फाइदा तपाईकै हुन्छ। तपाईको सुरक्षा दिने मन्त्र यो भिडियोमा बताउँछु र समग्र वर्षभरिको राशिफल मकर राशि हुने तपाईको लागि रहनेछ। 2083 सालको वर्षौं पछिको यो संसर्ग संयोग ग्रहहरूको परिस्थिति गोचरीय फलका कारणले गर्दा वर्षौंदेखि तनाव लिएर बस्नुभएका मकर राशि हुने दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई यो वर्षले अति नै सुख दिनेछ, अति नै सकारात्मक बनाउनेछ। किनभने गोचरीय अवस्थामा तपाईको आकाशमण्डलमा जसरी तपाईको जन्मिँदाखेरि चिना बन्छ र त्यो चिना हेरेर तपाईको भाग्य भनिन्छ नि त, त्यसै गरी यो 2083 सालको मकर राशिको आकाशमण्डलमा जुन ग्रहको परिस्थितिले बनाएको चिना गोचर कुण्डली हेर्दाखेरि तपाईलाई मालामाल बनाउने खालको परिस्थिति सिर्जना गरेको छ। सर्वप्रथम मकर राशि मालिक ग्रह शनि हुन्छ। शनि ग्रह तपाईलाई रुल गर्ने ग्रहका रूपमा छन्। शनिको कृपाले तपाई न्यायप्रिय हुनुहुन्छ, अन्याय गरेको मन पर्दैन। सबैलाई न्याय गर्दा गर्दै आफैलाई अन्याय भएको, आफैलाई अत्याचार भएको कहिले पत्तै पाउनुहुन्न। सबैको झोली भर्दा भर्दै आफ्नै झोली रित्तिन्छ प्राय मकर राशि हुने व्यक्तिको। असल इमान्दारिता, तपाईको जुन स्वभाव, परोपकार, अर्कालाई उपकार गर्ने एकदमै धन्य छ। तपाईहरूलाई मेरो नमस्कार छ। आउनुहोस् अब बुझौँ मकर राशि किन तपाईलाई राम्रो छ त भन्दाखेरि 2083 सालमा जेठ 18 गते बृहस्पति ग्रह तपाईको यो बेलामा गोचरीय कुण्डलीमा षष्ठम घरबाट सप्तम घर व्यापार बिजनेस व्यवसायको घरमा प्रवेश गर्दैछन्। व्यापार बिजनेस व्यवसायको घरमा प्रवेश गर्दा तपाईलाई बृहस्पति घरले लाभ घरमा देखेर लाभै लाभको संयोग बनाएका छन्। लग्नमा देखेर शील स्वभाव लग्नमा पनि बडो नै राम्रो संयोग बनाएका छन्। त्यसै गरी तपाईको यो वर्ष तृतीय भाव जुन चाहिँ पराक्रमको भाव हो, एकदम पराक्रमी, म गर्छु यो वर्ष केही गरेर देखाउँछु, मेरो पनि दिन आयो भनेर हिम्मत गर्ने खालको परिस्थिति बृहस्पति ग्रहले तपाईलाई भरपुर मात्रामा दिँदैछन्। थाप्न सक्नुपर्छ, चिन्न सक्नुपर्छ, त्यसले गर्दा चिनाउँछु। त्यसै गरी यो 2083 सालमा तपाईको गोचरीय अवस्थामा शनि ग्रह भने त्यही तेस्रो घरमा बसेका छन्, जुन चाहिँ पराक्रमको घर हो। स्थान वृद्धि करो मन्द, शनिले चाहिँ स्थान वृद्धि पनि गर्छन्। हेर्नु, शनि ग्रह प्राय तपाईलाई अब मालिक ग्रह पनि तपाईहरूको शनि नै हो, तर शनिले दुःख पनि दिन्छन्, ढिलो पनि गराउँछन्, तर यो वर्ष भने सकारात्मक छ। किन? किनभनेदेखि तपाईलाई शनि ग्रहको न अडैया छ, न साढे साती छ, न मध्य साढे साती छ। शनि ग्रहबाट बन्ने कुनै पनि प्रकारको नकारात्मक परिस्थिति यो 2083 सालमा छैन, जस कारणले गर्दा तपाईको कार्य यो वर्ष रोकिँदैन। तपाईको पैसा फर्किन्छ यो वर्ष, धन सम्पत्तिको आगमन हुन्छ। जहाँ जस कसैलाई पैसा दिनुभएको छ भने कोट्याउनु होला, तपाईको पैसा खानेको यो वर्ष भलो पनि हुँदैन, किनभने ग्रहगोचरीय परिस्थिति नै त्यस्ता बनेका छन्। तपाईको पैसो खाने, तपाईलाई अन्याय अत्याचारमा पार्नेहरू यो वर्ष उनीहरूको पनि जीवन ध्वस्त हुँदैछ ग्रहको परिस्थितिले गर्दा। र राहु र केतुको गोचरलाई हेर्दाखेरि राहु ग्रह भने 2083 सालमा तपाईको वर्षभरि नै दोस्रो भाव धन भावमा बसेर अनि त्यसपछि मङ्सिर 19 गते केतु र राहु केतु अष्टम भावबाट फेरि सप्तममा बृहस्पति आएर बसेकै ठाउँमा, त्यसैगरी राहु ग्रह भने दोस्रो घर धन घरबाट लग्नको घर शिरमा जाँदै गर्दाखेरि पनि तपाईलाई नराम्रो प्रभाव भने छैन, सकारात्मक परिस्थिति देखिन्छ 2083 सालमा। समग्र ग्रह गोचर त यो रह्यो। अब तपाईलाई यो वर्ष कुन अङ्क राम्रो छ भन्ने कुराहरू के गर्दा सकारात्मक बन्छ सबै कुरा बताउने छु। हेर्नुहोस्, सर्वप्रथम 2083 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि कालो रङ तपाईलाई अति शुभ भएको छ। शनि ग्रह शुभ रहनाले, यदि शुभ हुन्थ्यो भने तपाईलाई शनि ग्रहले कालो रङ प्रयोग नगर्नु भन्ने गर्दथे, त्यसले गर्दा कालो रङ तपाईलाई यो वर्ष अति शुभ छ। ध्वासे ध्वासे रङ अनि भान्टा कलरको रङ, छिर्के मिर्के रङहरू चाहिँ विशेष गरी तपाईलाई यो वर्ष राम्रो रहन्छ भनेदेखि तपाईले 2083 सालमा जति सक्नुहुन्छ रातो रङ र सेतो रङ चाहिँ प्रयोग नगर्नुहोला। पहेँलो रङले तपाईलाई राम्रो छ, फेरि बृहस्पतिका कारण यी रङहरू प्रयोग गर्नु विशेष तपाईलाई फलदायक बन्छ। शुभ अङ्क लक्की नम्बर भनेको चौथो नम्बर, त्यसैगरी सातौँ नम्बर, 4, 7 र 10 नम्बर, यो तीनवटा नम्बर तपाईको लागि विशेष भाग्य खोल्ने चाबी हो। केही गाडी किन्नुभयो, कुनै पनि त्यस्ता काम गर्नुभयो जुन चाहिँ नम्बरसँग सम्बन्धित छ भने यो नम्बर तपाईलाई अति नै फलदायी छ। अब अशुभ नम्बरमा 3 नम्बर र 5 नम्बर तपाईलाई अति घात परेको छ। यो दुईवटा नम्बर चाहिँ विशेष तपाईले प्रयोग नगरेको राम्रो 83 सालमा। शुभ दिशा हेर्दाखेरि तपाईको लागि दक्षिण दिशा, पश्चिम दिशा अत्यन्तै शुभदायक छ। केही काम गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम फर्किएर काम गर्नुभयो भने तपाईलाई अति नै राम्रो रहन्छ भने अशुभ दिशा तपाईको काम बिगार्ने दिशा, यही हो मन्त्र। अन्तिममा विशेष मन्त्र, विशेष उपाय पनि भन्छु। यी कुराहरूलाई एप्लाई गर्नुभयो भने वर्षभरि तपाईलाई झनै राम्रो हुन्छ हो। त्यसले गर्दाखेरि दक्षिण दिशा र पश्चिम दिशा विशेष फलदायी छन् भने पूर्व दिशा हानिकारक छ। यो 2083 सालमा कर्कट राशिसँग तपाईले जति व्यवहार गर्नुभयो त्यति नै तपाईलाई अति शुभ राम्रो हुँदै जानेछ। तर तपाईले मिथुन राशि र सिंह राशिसँग व्यवहार गर्नुभयो भने चाहिँ विशेष हानि र नोक्सानी बेहोर्नुपर्छ। यो 2083 सालमा कति कति गते तपाईलाई राम्रा परेका छन् त भन्दाखेरि विशेष गरी तपाईको लागि 4 गते, 6 गते अति राम्रो छ। त्यसै गरी 10 गते तपाईलाई राम्रो छ, 14 गते, 11 गते, 24 गते, 26 गते, यी गतेहरू चाहिँ तपाईका लागि अति नै शुभ फलदायी बनेको छ यो 2083 सालमा। तर तपाईले 3 गतेसँग चाहिँ जहिले पनि जोगिनुहोला। 3 गते तपाईलाई त्यति राम्रो योग परेको छैन। यो 2083 सालमा तपाईको लागि अत्यन्तै शुभ बार, कुनै काम थाल्ने छ भने सबभन्दा राम्रो सधैँभरिका लागि तपाईको लागि शनिबार त भइहाल्यो भनेदेखि यो वर्ष बिहिबार र शुक्रबार पनि विशेष फलदायी तपाईलाई बनेको छ। त्यसैगरी तपाईको लागि सबैभन्दा नकारात्मक बार भनेको मङ्गलबार अशुभ परेको छ। मङ्गलबार चाहिँ विशेष जोगिनु होला, कुनै नयाँ काम थाल्नु पर्यो भने मङ्गलबार तपाईले बार्नुहोला। र एउटा विशेष मन्त्र यहीँ दिन मन लागिहाल्यो। यो 2083 सालमा एउटा जुन गल्ती त्यो गर्दाखेरि तपाईलाई हानि र नोक्सानी बन्दै थियो भने त्यो भनेको 2083 सालमा तपाईले शनिबारको दिनमा माछा मासु नखाइदिनु होला। यो परिस्थिति ग्रह परिस्थिति योगमा त्यति बलियो संयोग बनेको छैन। यदि यति राम्रो सुन्दर फल तपाईलाई ग्रहगोचरको परिस्थितिमा मिल्दै थियो भने शनिबार माछा मासु अखाद्य भोजन ग्रहण गर्नाले तपाईको यो 2083 साल जति शुभ थियो त्यति नै अशुभ बन्न सक्छ। यो सावधानी अपनाउनु होला। सँगसँगै यो वर्ष 2083 सालमा फलामले तपाईलाई अति नै फापेको छ भनेदेखि यो 2083 सालमा यदि तपाईले कालो गाईलाई केही खानेकुरा दिन सक्नुभयो भने तपाईको भाग्य चम्किन्छ, चम्किन्छ, भाग्य सकारात्मक हुन्छ, हुन्छ, झन वृद्धि भएर मालामाल हुने सहयोग बनाउँछ। कालो गाई पाइएन, खाना दिन सक्नु भएन भने तपाईले यो वर्ष तिल दान गर्नुभयो भने विशेष लाभ मिल्छ। त्यो पनि सक्नु भएन भने तपाईले विशेष गरी जसको आँखा कान त्यस्ता शरीरमा कुनै पनि कारणले अपाङ्गको परिस्थिति भएका व्यक्तिहरूलाई केही कुरा दिनुभयो भने, खानेकुराहरू दिनुभयो, सरसहयोग गर्नुभयो भने विशेष लाभ मिल्ने योग देखिएको छ। घरबाट टाढै भए पनि मेरो नाममा अलिकति तिल अनि सकिन्छ भने मासको दाल अथवा गहतको दाल अनि अलिकति तेल दुखी गरिबमा दान गरिदिनु भन्नुभयो भने विशेष लाभ मिल्छ। तपाईले यो 2083 सालमा ओम सम शनैश्चराय नमः भन्ने मन्त्र जप्नुहोला। तपाईले यो 2083 सालमा विशेष गरी सकारात्मक ऊर्जा दिने तपाईको लागि बनेका छन् देवता हनुमान। ओम हम हनुमते नमः यो मन्त्र जप्नुभयो भने विशेष तपाईलाई लाभ मिल्ने खालको परिस्थिति पनि बनेको छ र योगिनी देवीले तपाईलाई रक्षा गर्ने खालको संयोग यो 2083 सालमा तपाईको रक्षक योगिनी देवी भएका छन्। त्यसले गर्दा योगिनी देव्यै नमः यहाँसम्म हेर्दै हुनुहुन्छ भने ओम हनुमते नमः जय हनुमान लेखिदिनु होला, आफ्नो देवी देवतालाई सम्झिदिनु होला। नयाँ वर्ष 2083 सालमा यिनै देवी देवताले तपाईको जीव ज्यान तपाईलाई रक्षा गर्नेछन्। त्यसले गर्दाखेरि उहाँहरूलाई सम्झिदिनु हुन पनि आग्रह गर्छु। जय हनुमते नमः, जय हनुमान भए पनि कमेन्टमा लेखिदिनु होला। त्यसै गरी अब तपाईको लागि यो 2083 सालमा यी भए देवी देवताको उपासना, यी परिस्थितिहरू जसले तपाईलाई राम्रो र सकारात्मक फल दिन्छ। अब कुन महिना कस्ता छन् त यो कुरा पनि बुझौँ। सर्वप्रथम यो 2083 सालमा तपाईको बृहस्पति ग्रह अति शुभ रहनाले यो वर्षभरि तपाईलाई शुभ नै शुभ देखिन्छ। 12 राशिमध्ये सबैभन्दा राम्रो राशि मध्ये पर्नेहरूमा जसलाई चाहिँ यो वर्ष अति राम्रो छ त्यो राशि तपाईको राशि यो 2083 सालमा परेको छ मकर राशि, जसले गर्दाखेरि यहाँनिर बृहस्पतिको एकदम अकस्मात तपाईलाई एकदम कृपा बर्सिँदाखेरि तपाईका कति ठाउँमा पैसा फँसेका थिए, दुखित हुनुहुन्थ्यो, बार बार माग्दा पनि त्यो पैसाहरू निस्किरहेको थिएन भने यो 2083 सालमा पैसा निस्किन्छ अरे, धन लाभको योग बनेको छ। त्यसै गरी तपाईलाई यदि यो 2083 सालमा व्यापार, बिजनेस, व्यवसाय गर्दै हुनुहुन्छ विशेष गरी भनेदेखि तपाईको लागि यो 2083 सालमा अति व्यापारमा राम्रो खालको योग बनेको छ, शुभ हुने योग बनेको छ। त्यसै गरी तपाईले फलाम सम्बन्धित काम गर्दै हुनुहुन्छ, कुनै इन्जिन सम्बन्धित काम गर्दै हुनुहुन्छ, विदेशको काम नबनेर तनाव भइरहेको छ भने विदेशको काम बन्ने परिस्थिति पनि यो 2083 सालमा उत्तिकै राम्रो छ। विद्यार्थी भाइ बहिनीहरूलाई त पढ्न अति मन लाग्छ अरे यो वर्ष, के गरौँ के गरौँ, मैले चाहिँ लक्ष्य बिर्सेँ कि भन्ने खालको आफ्नो लक्ष्यलाई झकझक्याउने र पराक्रम, हिजोसम्म गर्छु भोलि गर्छु भनेर आलस्यता आउँथ्यो भने अहिले गरौँ यतिखेरै गरौँ भन्ने खालको एउटा जोस जाँगर 2083 सालभरि रहने ग्रहगोचरीय परिस्थितिमा संयोग बनेको छ। त्यसै गरी अब कुन महिना कस्ता छन्, विशेष गरी यो 2083 सालमा सबैभन्दा राम्रो तपाईलाई प्रतिफल हुने क्षेत्र भनेको सामाजिक क्षेत्र, किनकि बृहस्पति ग्रह पुरोहित जुन देवताले पनि गुरु मानेका थिए, सबैको रक्षा गर्ने गुरु बृहस्पति तपाईको रक्षा गर्नका लागि एकदम कमर कसेका भएका कारणले गर्दा तपाईले यो 2083 सालमा सामाजिक काम गर्नुभयो भनेदेखि नाम दाम सम्मान तिनवटै कमाउनु पर्ने स्थिति ग्रहगोचरीय परिस्थितिहरूले बनेको छ। तर सधैँ सबै दिन शुभ हुँदैन। हेर्नुहोस्, वर्षको मध्यम समय भने अशुभ पनि छ। केही समय त अशुभता आएन भने, अँध्यारो भएन भने उज्यालोको पनि महत्त्व नभए जस्तै थोरै समय चाहिँ अशुभको स्थिति पनि बनेको छ राहु र केतुको कारणले गर्दाखेरि। त्यसले गर्दा यो 2083 सालमा राहु र केतुको सामान्य तपाईँले ग्रहहरू मन्साउनु भयो, पूजाआजा गर्नुभयो भने अझै राम्रो खालको परिस्थिति पनि बन्छ। विशेष गरी कालो प्राणीहरूलाई तपाईँले यो वर्ष केही खानेकुरा दिनुहोला। कुकुर देख्नुभयो भने खानेकुरा दिन सक्नुभयो है। अब परेवा पंक्षी कागहरूलाई खानेकुरा दिनुभयो भने झनै तपाईँको संयोग बन्नेछ राम्रो, यो नराम्रो परिस्थिति पनि हट्नेछन्। फेरि वैशाख महिना तपाईँको लागि राशिगत हिसाबले नराम्रै मानिन्छ। मकर राशिलाई जहिले पनि वैशाख महिनालाई पीडा दिन्छ। यो 2083 सालमा पनि अलिकति मान सम्मानमा हानि नोक्सानीको योग बनेको छ। तपाईँको इज्जत मान प्रतिष्ठामा आँच आउने परिस्थितिहरू यो 2083 सालमा बनेको हुनाले अलिकति सजग रहनुहोला 83 सालको वैशाख महिनामा। जेठमा बृहस्पतिको ट्रान्जिट भएपछि त राम्रै छ, तर जेठ महिनाको लागि पनि केही चिन्ता को योग चाहिँ बनेको छ। अलिकति पैसा नाश हुने खालको योग पनि जेठ महिनामा बन्छ भने असार महिनामा चाहिँ धन वृद्धिको योग, लक्ष्मी वृद्धिको योग, धन वर्षाको योग बनेको, जसले गर्दा तपाईँका राम्रो समयहरू असार महिनादेखि विशेष तपाईलाई शुभको योग चाहिँ नि बनेको छ। अब त्यसै गरी श्रावण महिनामा भने लामो दूरीको यात्रा बन्न सक्छ। टाढा टाढा धार्मिक यात्राहरूमा तपाईँ जाने परिस्थिति पनि बन्छ। केही न केही कारणबाट मनमा पनि धर्म कर्म सत्कर्म सद्विचार प्रवाह तपाईलाई यो श्रावण महिनामा बन्छ। अलिकति स्थान परिवर्तनको योग बनेका कारणले केही घुमघाम गर्ने मनस्थिति पनि हुन्छ, जसले गर्दाखेरि अलिकति खर्च घुमफिर गर्दा बन्न सक्छ। खुसियाली पारिवारिक परिस्थितिहरूमा तपाईँ विशेष रमाउनु पनि पर्ने स्थिति देखिन्छ। सँगसँगै भदौ महिनामा पारिवारिक केही सामान्य समस्याहरूले चिन्तित बन्नुपर्छ। असोज महिनामा मान सम्मानमा आँच आउन सक्छ भने कार्तिकमा गएर धन लाभको योग परिस्थितिहरू बनेको छ। विशेष गरी तपाईँको कार्तिक महिनामा कर्म सिद्धिको योग बनेको छ। जे काम तपाईँले चिताइरहनु भएको छ त्यो काम पूर्ण हुने महिना चाहिँ कार्तिक महिना हो र आज जे चिताउँदै हुनुहुन्छ भविष्यमा गएर त्यो पूर्ण हुने गराउने महिना पनि कार्तिक महिना हो। अर्थात् तपाईँले कुनै ठुलो प्लान गर्दै हुनुहुन्छ, सकारात्मक केही गर्छु यो वर्ष, केही नयाँ गर्छु भन्दाखेरि अगाडि पनि राम्रा समयहरू तपाईँको व्यक्तिगत जन्मकुण्डली नहेरिकन फेरि कहिलेकाहीँ के हुन्छ भन्दा यता गोचरमा राम्रो हुँदै गर्दा कुण्डलीमा खराब भइदिरहेको हुन्छ। त्यसले गर्दा एउटै राशि करोडौँ मान्छेहरू छन्, थोरै तलमाथि त्यहाँभित्र पनि हुन्छ। त्यसले गर्दा आफ्नो कुण्डली पनि हेराउनु अलिक शुभ रहला। त्यसो हुँदाखेरि तपाईँको कुण्डलीले पनि साथ दिएको छ भने तपाईँलाई यो वर्षभरि नै राम्रो हुन्छ। तर कार्तिक महिना चाहिँ विशेष तपाईँलाई राम्रो भएका कारणले त्यसमा चाहिँ केही सकारात्मक कदम पनि उठाउन सक्नुहुन्छ। ओहो, 2083 सालको कार्तिक महिनामा मैले फलानु डिसिजन लिएको थिएँ, निर्णय लिएको थिएँ र आज त्यो निर्णयले गर्दा मैले बसी बसी खान पाएको छु, मेरो भाग्य परिवर्तन भयो भन्ने खालको योग चाहिँ कार्तिक महिना हो। केही सोच्नु भएको छ भने सुरु गर्नुहोला। सँगसँगै मङ्सिर महिनामा पनि के कम, म पनि धन लाभ र ऐश्वर्य वृद्धि गराउँछु भन्ने खालको योग ग्रहले मङ्सिरमा पनि दिनेछन्। तर पुस महिनामा चाहिँ केही पीडाको संयोग बनेको छ। सामान्य भनेदेखि माघ महिनामा स्थाननाश, केही शारीरिक स्वास्थ्य समस्या, हानि नोक्सानी पनि बन्नुपर्छ भनेदेखि फागुन महिनामा लामो यात्राहरू हुने खालको योग बन्छ, जस कारणले गर्दाखेरि अलिकति खर्च बढी बढ्न पनि सक्छ। त्यसै गरी अब चैत्र महिना विशेष गरी तपाईँको लागि धन लाभको योग बनेको छ। चैत्र महिनामा धन सम्पत्तिको लाभ योग बन्दै गर्दा समग्र यो 2083 साल तपाईँको लागि यो ग्रहगोचरीय सामान्य तलमाथि महिनागत मासिक राशिफलमा यी कुराहरू विस्तारमा रहला। तर वर्षको राशिफल हेर्दाखेरि तपाईँलाई यो बृहस्पति वर्षभरि शुभ रहनाले, शनि ग्रह पनि वर्षभरि शुभ रहनाले अरू ग्रहको सामान्य यी महिना महिनाको नकारात्मक परिस्थिति पनि यी दुईटा ग्रहले घटाइदिन्छन्। राजाका रूपमा अगाडि सर्दाखेरि यी दुईटा ग्रहले तपाईँलाई आशीर्वाद दिँदा अरू सामान्य नकारात्मक असर राजाले साथ दिएपछि तलको कर्मचारी रिसाएर तपाईँलाई असर नगरे जस्तै हुन्छ। त्यसले गर्दा तपाईँलाई यो 2083 साल मालामाल छ, फलिफापै फलिफाप छ। विद्यार्थी भाइ बहिनीहरूलाई पढाइमा अत्यन्तै रुचि जगाउने 2083 सालमा परिस्थितिहरू बनेको छ भनेदेखि अब तपाईँको लागि 83 सालमा आर्थिक दृष्टिले हेर्दाखेरि विशेष गरी असार महिना, कार्तिक महिना, मङ्सिर महिना र चैत्र महिना चाहिँ विशेष तपाईँको लागि लाभप्रदायक भएको छ। यो 2083 साल समग्र गोचरीय परिस्थितिहरूलाई निहाल्दाखेरि तपाईँलाई फलिफापै फलिफाप, उन्नति नै उन्नति, लाभै लाभ यो 2083 सालले दिएको छ। त्यसले गर्दाखेरि एउटा राहतको सास तपाईँलाई रहेको छ। यो 2083 सालमा मैले अगाडि पनि भनिहालेँ, केही मन्त्र ओम सम शनैश्चराय नमः भन्ने मन्त्र जप्नुभयो भने तपाईँलाई विशेष लाभ मिल्छ। र त्यति पनि सक्नु भएन, ओम शनैश्चराय नमः भन्ने सजिलो मन्त्र, त्यो पनि भएन भने दान गर्नुहोला दीन दुखीलाई, कालो वस्त्रहरू फलाम दान गर्नाले यो 2083 सालमा तपाईँलाई अति राम्रो छ। मासको दाल दान गर्नु, त्यसै गरी दुखी गरिबको सेवा गर्नाले यो 2083 साल मकर राशिको लागि झनै भाग्य वृद्धिको संयोग बनेको छ। त्यसले गर्दाखेरि यीमध्ये कुनै एउटा काली गाईलाई खानेकुरा दिनु चाहिँ सबभन्दा विशेष रहेको छ। त्यसले गर्दा यो उपायहरू यीमध्ये तपाईँले जे गर्दा पनि भयो, एउटा दुईटा अथवा सबै जसरी तपाईँले जति धेरै गर्नु सक्नुहुन्छ, अधिकस्याधिकम फलम भनिएको छ, जति धेरै गर्यो त्यति नै धेर फल तपाईँको लागि योग बन्नेछ। त्यसले गर्दाखेरि यी कुराहरूलाई ध्यानमा राखेर अगाडि बढ्न सक्नुहुन्छ भनेदेखि व्यापार बिजनेस व्यवसायमा वृद्धिको योग छ। समस्त सम्पूर्ण परिप्रेक्ष्यबाट हेर्दा तपाईँको लागि यो 2083 साल मालामाल बन्ने योग बनेको छ। बधाई छ। ग्रहगोचरको परिस्थिति तपाईँको व्यक्तिगत कुण्डलीमा पनि तलमाथि पर्न सक्दा यहाँ भनिएको लाभ पनि व्यक्तिगत कुण्डलीले एउटै राशिमा पनि हजारौँ मान्छे हुँदा थोरै कम र धेर त बन्छ नै। जे जस्तो भए पनि भगवान पशुपतिनाथले तपाईँको दिन, तपाईँको यो 2083 साल मङ्गलमय गराउन्, नराम्रो असरहरू घटेर जाओस्, शुभ नै शुभ फल प्राप्ति होस्, यही मेरो तर्फबाट पनि कामना गर्दै 2083 सालको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण दर्शकवृन्दमा अर्पण गर्दै डिजिटल पुजारी हेरेर बस्नुहुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै यो भिडियोबाट बिदा चाहन्छु। म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। गुरुको नम्बर पाऊँ भन्नेहरूका लागि मैले स्क्रिनमा नम्बर राखिदिएको छु है त। राधे राधे।